पछि हामी लगत्तै आराधनामा जानेछौँ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट सबैको प्रभु हुनुहुन्छ। येशू ख्रीष्टको, येशू ख्रीष्टको, येशू ख्रीष्टको। आउनुहोस्, हामी ताली बजाएर उहाँलाई प्रशंसा, आदर।
तपाईँको नाउँको प्रशंसा गर्छ। जसै तपाईँको शक्तिको घोषणा गर्छ। जसै तपाईँको नाउँको प्रशंसा गर्छ। टुटेको हृदय जोड्नुहोस्, बन्धन फुट्याउनुहोस्, अन्धकार हटाउनुहोस्। होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा। जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छ। जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल ल्याउनुहोस्, धार्मिकता पहिर्याउनुहोस्, अभिषेक बढाउनुहोस्। होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा। आउनुहोस् येशू, आउनुहोस् येशू।
आउनुहोस्, हामी केही क्षण शान्त रहनेछौँ। परमेश्वरको आवाजलाई हामी सुन्नेछौँ। जसरी हामीले उहाँलाई स्तुति आराधना चढायौँ, उहाँले सुन्नुभएको छ। अब हामी उहाँको आवाजलाई शान्त भएर सुन्नेछौँ। यदि यहाँहरूलाई आफ्नै सुधारको निम्ति, वा मण्डली सुधारको निम्ति, राष्ट्र सुधारको निम्ति कुनै वचनहरू आउँछ भने बोली पठाउन सक्नुहुनेछ। हालेलुया। सर्वशक्तिमान, जीवित अनि जिउँदो परमेश्वर बुवा, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिँदछौँ, किनभने परमेश्वर तपाईँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ महिमाको योग्य, स्तुतिको योग्य परमपिता परमेश्वर तपाईँ हुनुहुन्छ, जसले स्वर्ग, पृथ्वी अनि पृथ्वीको जग बनाउनुभयो। प्रभु, तपाईँले आकाश सृष्टि गर्नुभयो र त्यसलाई फैलाउनुभयो। तपाईँले तारा, जुन, घामलाई बनाउनुभयो। प्रभु, तपाईँ कति महान हुनुहुन्छ परमेश्वर। तपाईँको यही महानताको लागि नै हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी जस्तो प्रभु, तपाईँले वचनमा भन्नुहुन्छ, परमेश्वरको लागि मानिस त फट्याङ्ग्रा जस्तै हो। प्रभु, हामी फट्याङ्ग्रा जस्तै भए तापनि तपाईँले आफ्नो उपस्थितिमा हामीलाई डोर्याउनुभयो। तपाईँले आफ्नै नाउँ दिएर हामीलाई बोलाउनुभयो। साँच्ची नै तिमीहरू मेरा छोराछोरी हौ भन्नुभयो। प्रभु, हामी कति भाग्यमानी, तपाईँका छोराछोरी भएर तपाईँलाई प्रशंसा, आराधना, स्तुति गर्न पाउनु कति सौभाग्यको कुरा हो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी सम्पूर्ण मण्डली परिवार मिलेर जसरी तपाईँलाई स्तुति, आराधना, प्रशंसा चढायौँ प्रभु, यो त थोरै मात्र हो प्रभु, यो त केही पनि होइन प्रभु। तपाईँले वचनमा भन्नुभएको छ कि तिमीहरूको सोचाइभन्दा मेरो सोचाइ धेरै माथि छ। हो प्रभु, तपाईँलाई धन्यवाद। साँच्ची नै तपाईँले यो अवसर र मौका दिनुभएको निम्ति सम्पूर्ण मण्डली परिवारले चढाएको स्तुति प्रशंसाको भेटी परमेश्वर हामी तपाईँलाई नै चढाउँदछौँ, येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजना आफ्नो ठाउँमै बस्नुहोला।
धन्यवाद होस् र धेरै धेरै मेरो चाहिँ आमा मण्डलीका दाजुभाइ दिदीबहिनी सबैलाई जय मसीह।
जय मसीह।
म गवाई भन्न गइरहेको छु। गवाई मेरो त धेरै छ, तर चाहिँ 1 मिनट मात्रै दिनुभएको छ। तर 1 मिनटमा जति भन्न सके तपाईँले बुझिदिनु होला। मेरो दुईचोटि त्यहाँनिर मेरो यो किडनीको लागि अपरेसन भयो। मेरो चाहिँ मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले धेरै प्रार्थना गरिदिएर, धेरै आफ्नो आमा मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले अनि आफ्नो गाउँ क्षेत्रका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले धेरै प्रार्थनै प्रार्थना प्रार्थनै प्रार्थनाले म चाहिँ मृत्युको चाहिँ ढोकामा पुगिसके पनि मलाई परमेश्वरले बचाउनु भयो।
आमेन।
मेरो चाहिँ मेरो धेरै लामो समय चाहिँ मैले चाहिँ परमेश्वरको काम गर्नुपर्ने चाहिँ मैले यो चाहिँ मैले लक्ष्य देखेको थिएँ।
Praise the Lord.
हिजकियाको चाहिँ पदलाई चाहिँ मैले सम्झेर मेरो आयु धेरै नै लम्ब्याइदिनु भएको छ भन्ने म विश्वास गर्दछु।
आमेन। ताली बजाइदियौँ।
त्यो भएर चाहिँ धन्यवाद छ। म यही चाहन्छु।
थियो म अनि अफिसबाट नै जस मेरो बाबुको अपाङ्ग स्कुलबाट नै म जोमसुमको यात्रा गएको थियो। त्यस ठाउँमा चाहिँ एकदम जाडो थियो, तर मान्छेहरूले कति लुगा लगाएको थियो, तर मलाई चाहिँ त्यस ठाउँमा पुगेर पनि त्यति जाडो भएन। प्रभुले हरेक कुरामा सहायता दिनुभयो, हरेक कुरामा सही ज्ञान बुद्धि दिनुभयो। हरेक कस्तो यात्रा थियो, त्यो बाटो यति कच्ची थियो कि त्यहाँबाट गाडी खसेको भए तर मान्छे पनि भेटाउनु थिएन, गाडी पनि भेटाउनु थिएन, तल त्यत्रो नदी नाला थियो। तर हरेक मेरो गएको छवटा गाडीमा नि हरेक यात्राहरूमा प्रभुले नै सुरक्षा दिनुभयो। परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि कति रुमहरू पनि कति महँगो छ। अनि मैले प्रार्थना गरेँ, सबैको जोडी जोडी गएको थियो, म मात्रै बिजोरी थियो, तर मेरो साथमा चाहिँ प्रभु हुनुहुन्थ्यो। तर मलाई चाहिँ 1000 1200को 1500को चाहिँ कोठा प्रभुले नै जुटाइदिनु भयो। सबैजना जोडी जोडी गएको कारणले यो बहिनीको चाहिँ के सबै सर म्यामहरूले, तर मलाई के तर मलाई जुटाइदिनु प्रभु हुनुहुन्छ भनेर मैले त्यति नै भन्नुहुन्थ्यो सरहरूलाई। तर मलाई हरेक त्यो आउँदा जाँदा यात्रामा प्रभुले नै सुरक्षा दिनुभयो। कति हामीभन्दा छवटा गाडीभन्दा हामी फर्स्टमा थियो, हामीभन्दा अगाडि गएको गाडी त्यहाँबाट खसियो। मलाई यति दुःख लाग्यो, यति दुःख लाग्यो कि त्यहाँबाट खसेपछि अनि मेरो त मनले थाम्नै सकेन। प्रभु भन्नु आएछ, मैले त्यहाँ प्रार्थना गरेँ, तर त्यो गाडी रुखको काखमा गएर यस्तो तरिकाले अड्क्यो कि त्यहाँ मान्छेहरूलाई केही पनि नभएको थियो। किनभने त्यस ठाउँमा प्रभुको आशिष नै हो, किन म त्यहाँ जानुको कारण प्रभुको आशिष नै थियो, प्रभुको योजना नै थियो। प्रभुको योजना अनुसार अनि मण्डलीको प्रार्थनाको अनुसार योजना अनुसार म त्यस ठाउँमा पुग्न पाएँ। प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हेरेर आफ्नो बाइबलमा हेर्नेछौँ यो वर्षको लागि है। विलापको पुस्तक 3 अध्यायको है 39 पद र 40 पद हामी पढ्नेछौँ। त्यसै गरी यर्मिया 25को 34देखि 38 पद, इजिकियल 34को 1देखि 6 पद, यशैया 51को 7देखि 8 पद, उपदेशक 7को 15देखि 20 पद, भजन सङ्ग्रह 56को 3देखि 5 पद, आमोस 5को 14 पद, मीका 7को 5देखि 7 पद, जकरिया 2को 8देखि 9 पद, जकरिया 8को 15देखि 17 पद, जकरिया 10को 3 पद, जकरिया 11को 17 पद, भजन सङ्ग्रह 57को 2देखि 3 पद, 1 तिमोथी 3को 7 पद, 2 तिमोथी 2को 24देखि 26, याकूब 4को 13देखि 17, याकूब 5को 15देखि 16, अनि पत्रुस 2को 1देखि 2 पद, फेरि पत्रुसै 4को 17 पद, अनि त्यसै गरी पत्रुस 5को 2देखि 4 पद, यूहन्ना 1 यूहन्नाको है, 1 यूहन्ना 1को 4देखि 18 पद, अनि फेरि 1 यूहन्नाकै 1देखि 5 पद। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी यी वचनहरू घरमा अध्ययन गर्नेछौँ। परमेश्वरले हामीलाई यो सालमा यी वचनहरूद्वारा जिउने शक्ति सामर्थ्य दिनुभएको होस्। अब हामी हाम्रो पास्टर बुवालाई हाम्रो मण्डली परिवार मिलेर यस ठाउँमा वचनको निम्ति स्वागत गर्नेछौँ ताली बजाएर। म यहाँबाट बिदा हुनेछु। सबैजनालाई जय मसीह।
अनि तपाईँ पनि आपसमा अभिवादन गर्नुहोस्। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोला। र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस्। र हामी सबै आँखा चिम्लौँ र केही समय परमेश्वरको आत्मालाई तपाईँले निमन्त्रणा गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको महान र पवित्र उपस्थितिको निम्ति। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँले आफ्नो मुक्तिको योजनामा हाम्रा सबै पापहरूलाई क्षमा गर्नुका साथै हाम्रा सबै रोग बिमारहरूलाई तपाईँले निको पारिदिनुभयो। यसै कारण प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु, प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाममा। हुन्छ, दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ भने तपाईँ हात उचाल्न सक्नुहुन्छ र हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तर याद गर्नुहोस्, काम नगर्नेले के गरोस्? काम नगर्नेले खाना पनि नखाओस्। हामी अल्छी मान्छेको लागि प्रार्थना गर्दैनौँ। परमेश्वरले हामीलाई अल्छी बन्नको लागि, सुती सुती भिखारी बन्नको लागि सृष्टि गर्नु भएन। उहाँले हामीलाई काम गर्नलाई बोलाउनु भएको छ। आमेन। अनि जतिजना तपाईँ काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा, तपाईँको व्यापारमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू, जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा, जागिरहरूमा रहेर काम गरिरहनु भएको छ। प्रभु, तपाईँको जनको अर्थतन्त्रमा तपाईँले बेहिसाब उन्नति दिनुहोस्।
तपाईँको जनको कारोबारको भोल्युमलाई तपाईँले बढाइदिनुहोस् प्रभुजी। हरेकको तलबमा वृद्धि गराइदिनुहोस् परमेश्वर पिता। अनि जतिजनाको रुपियाँ पैसा फसेको छ, त्यसलाई पनि हामी येशूको नाउँमा उठ्ने आज्ञा दिँदछौँ प्रभु। तपाईँले कन्ट्र्याक्टहरू तपाईँले जुटाइदिनुहोस् प्रभुजी, र प्रशस्त आशिष दिनुहोस् प्रभु। जसरी तपाईँले आशिष दिनुहुन्छ, त्यसरी तपाईँलाई दशांश, स्वेच्छाको भेटी, धन्यवादको भेटी, प्रेम भेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस् प्रभु। धन्यवाद छ येशूको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हुन त यो हप्ताबाट हामी फेरि प्रस्थानको पुस्तकमा जानुपर्ने, तर प्रभुले मलाई यसरी प्रार्थना गर्दै गर्दाखेरि एउटा विषय दिनुभयो, The eternal security of believers in Christ है, विश्वासीको अनन्त सुरक्षा येशू ख्रीष्ट। परमेश्वरले हामीहरूको सुरक्षा दिनुभएको छ। अनि परमेश्वरले सुरक्षाको लागि उहाँले हामीलाई धेरै वचनहरू दिनुभएको छ। र पहिलो वचन यशैया 54को 17 पद हामी हेर्नेछौँ। यशैया 54को 17 पदमा परमेश्वरले उहाँका जनहरूको निम्ति, इजरायलीहरूको निम्ति, आज येशू ख्रीष्टद्वारा हामीहरू पनि आत्मिक इजरायल भएका छौँ। त्यसैले पुरानो करारको जे जति प्रतिज्ञा इजरायलीहरूको निम्ति गरिएको थियो, आज येशू ख्रीष्टद्वारा ती सबै हाम्रो भएको छ। आमेन। अनि परमेश्वरले आफ्नो प्रतिज्ञा दिनुहुन्छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। प्रियहरू, परमेश्वरको जनको विरुद्धमा शैतानले आन्तरिक रूपमा, बाह्य रूपमा जसरी पनि त्यसले धम्की दिने काम गरिराखेको छ। अनि मण्डलीहरू जलाउने, मण्डलीलाई भत्काउने। मैले अस्ति उडिसाको एउटा गवाही हेरिराखेको थिएँ। त्यहाँनिर हिन्दू आतङ्ककारीहरूले चाहिँ पुरै मण्डलीहरू जलाइदिएर, बिचराहरू घरहरू जलाइदिएर उनीहरू एकदमै बिजोगमा परेका छन्। सम्भव भए हाम्रो चर्चले पनि केही पैसा उठाएर पठाइदिनु पर्ने हो उडिसामा, भारतको उडिसामा। उनीहरूको त्यो अवस्था हेर्दाखेरि साह्रै नाजुक लाग्यो। अनि त्यही प्रकारले उनीहरूले चाहिँ नि नेपालको मण्डलीहरूमा पनि आक्रमण गर्ने शैतानको विभिन्न योजनाहरू छन्। अनि शैतानले कतिजना मानिसहरूलाई मण्डलीभित्र पनि घुसाउने प्रयास गरेको छ। अनि उनीहरूले जहिले पनि, हेर्नुहोस् है, तिनीहरूसँग त्यो भाषा हुन्छ, हेरौँला नि, देखाउँला नि यो चर्च। अनि उनीहरू धम्कीको भाषा बोल्छन्। तर याद गर्नुहोस्, हामी परमेश्वरको नाउँमा खडा भएका छौँ। आमेन। हाम्रो परमेश्वर निशस्त्र परमेश्वर हुनुहुन्न। हुन त बाइबलमा मैले यो नयाँ करारको अनुवादलाई हेर्दाखेरि अनि इङ्ग्लिसमा जाँदाखेरि the lord of host भन्ने शब्द छ, जसलाई नेपालीमा सर्वशक्तिमान परमप्रभु भनेर अनुवाद गरेको रहेछ। तर हिब्रूमा यावे साबाओत भन्ने शब्द रहेछ, यावे साबाओत, जसको अर्थ परमेश्वर सेनाहरूका परमप्रभु हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। एक तिहाई स्वर्गदूतहरूले परमेश्वरको विरुद्धमा विद्रोह गरेर तिनीहरू पतन भएर गए तापनि दुई तिहाई स्वर्गदूतहरू परमेश्वरको साथमा रहे। आमेन। अनि परमेश्वरसँग लडाइँको सिपाही पनि छन्। माइकल स्वर्गदूत, जो सिपाही स्वर्गदूतहरूलाई कमान्डिङ गर्ने। अनि परमेश्वरले तपाईँको आँखा खोलिदिउन् परमेश्वरको स्वर्गदूतहरू देख्नको लागि। आमेन। याद गर्नुहोस् प्रियहरू, जब हामी परमेश्वरको नाउँमा खडा हुन्छौँ, हाम्रो पक्षमा परमेश्वरका स्वर्गदूतहरू छन्। आमेन। हामी डराउनु पर्दैन। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। जुनसुकै हतियारले पनि, त्यो मेसिन गनले होस्। अस्ति मलाई शैतानको एकजना मान्छे, म सोझै भन्छु, शैतानको मान्छे, जसले मलाई एउटा कुरा भन्यो, शक्ति बन्दुकको नालबाट निस्किन्छ। हुन त त्यो विषयमा मैले धेरै वर्ष अगाडि कलेजमा पढिसकेको हो। The power comes from the barrel of the gun. तर याद गर्नुहोस्, शक्ति परमेश्वरबाट आउँछ। आमेन। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। ग्रिकमा, हामीले नेपाली भाषामा अलि हामी कमजोर छौँ क्या खास। नेपालीमा अब त्यो एउटै शब्द छ, जे भने पनि शक्ति। ग्रिकमा डुनामस भन्ने शब्द छ। डुनामस शब्दबाट डाइनामाइट शब्द आउँछ। डाइनामाइट शब्दले के जनाउँछ भने त्यो एउटा विस्फोट गर्न सक्ने, विभिन्न पहाडहरू फुटाउनु पर्यो भने त्यो डाइनामाइटलाई त्यहाँनिर ठाउँ ठाउँमा फिट गरेर अनि त्यसपछि उनीहरूले टाढाबाट डिटोनेटरले चाहिँ नि त्यसलाई पड्काउन सक्छ अनि पहाडहरूलाई फुटालेर बाटोहरू खनाउन सक्छ है। त्यो चाहिँ हाम्रो आर्मीको भाइहरूलाई थाहा हुन्छ। गन। सुन्नुहोस्, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तर यो शक्ति मण्डली फुटाउने शक्ति होइन, यो शक्ति नरकलाई लुट्ने शक्ति हो। आमेन। तपाईँ कतिजना मानिसहरू नरकले भरिएको चाहनुहुन्छ वा नरक यी मानिसहरूद्वारा भरिएको तपाईँ चाहनुहुन्छ? हात उचाल्नुहोस् त। यदि मानिसहरू नरकमा भरिएको तपाईँ चाहनुहुन्न भने तपाईँ र मैले परमेश्वरको आत्माको शक्तिमा मानिसहरूलाई सुसमाचार सुनाउन पर्छ। आमेन। अनि हामी डराउनु पर्दैन। अनि परमेश्वरले उहाँको जनको लागि यो प्रतिज्ञा दिनुभएको छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले, कुनै मान्छे मेसिन गन लिएर आउला, कुनै मान्छे छुरा लिएर आउला, कुनै मान्छे तपाईँको विरुद्धमा कुरा काटेर हिँड्ला, कोही मान्छेहरू हेरौँला नि यो चर्चलाई भनेर धम्की दिएर हेला, यी सबै धम्कीको भाषाहरू, ती सबै कुराहरू, त्यसलाई बोक्सी विद्या भनिन्छ। सुन्नुहोस्, तन्त्र मन्त्र र बोक्सी विद्या भनेको मतलब खालि पछाडि बसेर त्यो मन्त्र गर्ने वा कुनै शब्द पुकार्ने मात्र होइन। धम्कीको भाषाहरू पनि तन्त्र मन्त्रको श्राप हो। अनि प्रायः जसो धेरैजनाको घर परिवारमा जोहरू प्रायः जसो धम्कीहरू बोल्नेहरू चाहिँ उनीहरूको घर परिवारमा कोही न कोही धामी झाँक्री त्यस्तो खालको व्यक्ति हुँदो रहेछ। उनीहरूको बाजे बराजुहरू बुवाहरू चाहिँ नि तन्त्र मन्त्र गर्ने छन् भने त्यस्तो मान्छेहरू प्रायः धम्कीको भाषा बोल्छ। अनि उनीहरूले परमेश्वरको शक्तिलाई रद्द पार्ने प्रयास गर्छन्। तर याद गर्नुहोस्, त्यसले केही पनि गर्न सक्नेवाला छैन। आमेन। म चर्च पहिलोचोटि विमल दाईको घरमा चर्च सुरु गर्न आउँदाखेरि यो चाराखेललाई खतम गर्नुपर्छ भनेर दुई चारजना मान्छे छुरी लिएर आयो। अनि पछि म त्यही वनस्थलीमा गएँ, को मार्ने हो मलाई, म हेर्न गएँ, कोही पनि आएन। किनकि यदि परमेश्वरले मलाई पठाउनु भएको छ भने परमेश्वरको स्वर्गदूत मसँगै छन्। आमेन। र परमेश्वरको सुरक्षा मसँग छ। त्यसैले कसैले कुरा काटेर, कसैले दुष्ट योजना बनाएर, कसैले धम्की दिएर हामी डराउँदैनौँ, किनकि हामी शैतानको वचनमा विश्वास गर्दैनौँ, हामीहरू परमेश्वरको वचनमा विश्वास गर्छौँ। आमेन। परमेश्वरको वचनले यो भन्छ तपाईँ र मेरो निम्ति, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। मान्छेले धेरै पासुरु कुराहरू थाप्नेछन् र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। परमेश्वरले हामीलाई शक्ति दिनुहुनेछ र यो चाहिँ परमप्रभुको दासहरूको पैतृक सम्पत्तिको हक हो। पैतृक सम्पत्ति। सुन्नुहोस्, हाम्रो परमेश्वर हाम्रो सृष्टिकर्ता, हाम्रो पिता परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई हरेकलाई पैतृक सम्पत्ति दिनुभएको छ कि हामीलाई उहाँले आफ्नो सुरक्षा दिनुहुन्छ। उहाँले प्रत्येक विश्वासीको लागि कम्तीमा पनि दुईजना स्वर्गदूतहरू छन्। आमेन। अनि कतिजना मान्छेहरूलाई तिनीहरू क्रिस्चियन हो कि होइन मलाई थाहा छैन, हुन त तिनीहरू चर्चमा देखा पर्छन्, तर हरेक विश्वासीको लागि स्वर्गदूतको सुरक्षा छ भन्ने कुरा यदि उनीहरूले थाहा पाउने हो भने अर्को विश्वासीको विरुद्ध किन बोल्नु पर्यो? विचार त उनीहरूले परमेश्वरलाई चिनेका छैनन्। फरिसी र सदुकीहरूले वचन सिकाएर पनि परमेश्वरलाई चिनेका थिएन। जब प्रभु येशू आउनुभयो अनि प्रभु येशूले तिनीहरूको शिक्षा, तिनीहरूले परमेश्वरलाई चिनेका छैनन् भन्ने कुरा प्रमाणित गरिदिनु भयो। अनि त्यसैले उनीहरू रिसाए येशूसँग। अनि उनीहरू यति साह्रो रिसाए कि उनीहरू येशूलाई क्रुसमा टाँग्नसम्म गए। मानिसको दुष्टता चाहिँ यो हो कि एउटा मान्छेलाई तिनीहरू हत्यासम्म गर्न सक्छ, तर परमेश्वरले हामीलाई अनन्त सुरक्षा दिनुहुन्छ। आमेन। र मबाट तिनीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले आज तपाईँ र मेरो विरुद्धमा बनाएका ती सबै तमसुकहरूलाई क्रुसमा काटी ठोकिसक्नु भएको छ। आमेन। त्यसैले हामीहरू चिन्ता गर्नु पर्दैन प्रियहरू।
परमेश्वरले हाम्रो सुरक्षा राखिदिनु भएको छ। सुन्नुहोस्, परमेश्वरको जनहरूको लागि परमेश्वरले उहाँको स्वर्गदूतको छाउनी बसाल्नुहुन्छ। भजन सङ्ग्रह 34 को 7 पद। भजन सङ्ग्रह 34 को 7 पदमा परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन्। परमेश्वरका स्वर्गदूतहरूले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। सुन्नुहोस्, यो हामीहरूको गवाही हो। रचना दिदी पनि जिउँदो भइदिनु भएको भए उहाँ पनि हुनुहुन्थ्यो। हामीहरू युसुफ भाइको घरमा पनौतीमा धेरै वर्ष अगाडि सुसमाचार प्रचार गर्न गएको थियौँ। अनि भाइले एउटा कुरा के भन्नुभयो भने, अङ्कल यता त बनझाक्री आउँछ। मैले कहिले पनि बनझाक्री देखाएको थिइनँ। यो बनझाक्रीलाई यसपालि हेर्नु पऱ्यो। त्यो बेलासम्म मैले के भन्ठान्थेँ भने बनझाक्री भनेको वनमा बस्ने झाँक्री। अनि उहाँको बुवालाई सुसमाचार प्रचार गर्दै गर्दै आयो, गर्दै आयो, गर्दै बाटोमा त भएर एकदमै राम्रो हुन्थ्यो। घरभित्र आएपछि शैतानले उहाँलाई यस्तोसँग बगाइदियो कि उहाँ हामीसँग बोल्न चाहनु भएन। त्यो बेलुका अब हामी झन्डै चर्चबाट 6-7 जना जति गएको थियौँ। अब बेलुका मान्छेलाई भात पनि नखुवाउने होला, ठिकै छ उपवासै भए पनि बसौँला भनेर। तर प्रभुलाई धन्यवाद होस्, यसो भएका आमाले जे भए पनि खानासाना तयार गरेर पाउनु भयो। अनि हामी 4 जना दिदीबहिनी, 3 जना दाजुभाइ थियौँ। त्यसैले अब त्यो घरभित्र साँघुरो भएको कारणले हामी बाहिर पालीमै सुत्ने, एकदमै हप हप गर्मी पनि थियो। अनि हामी बाहिर पालीमा सुतिरहेको थियौँ। करिब करिब 11:30, 12 बजेको समय हो। अनि एकजना भाइले एउटा आकृति देख्नुभयो, त्यो बाँदर जस्तै खालको आकृति। अनि सबैले उसले पनि देख्यो, उसले पनि देख्यो, उसले पनि देख्यो भन्छ। मैले त्यो देख्दै देखिनँ। तर मैले भने, प्रभु यो सबैले देखेको कुरा मैले नदेखेको के हो, मलाई पनि देखाइदिनु न। अनि प्रभुले देखाउनु भयो, त्यो बाँदर जस्तै सेतो आकृति रहेछ। तर त्यही समय प्रभुले मलाई यो पनि देखाउनु भयो क्या, हाम्रो पाली छ यहाँनिर, अनि त्यसपछि आँगन करिब 10 फिट जति होला, अनि त्यसपछि उतापट्टिको खेत थियो। अनि त्यो भूतात्मा त्यहाँनिर प्रभुले मलाई एउटा लाइन देखाउनु भयो। अनि त्यो भूतात्मा चाहिँ त्यहाँबाट क्रस गरेर भित्र आउन सकिरहेको थिएन क्या। अनि त्यसपछि मलाई यो वचनको याद आयो कि परमेश्वरको भय मान्नेहरूको चारैतिर परमप्रभुका स्वर्गदूतहरूले सुरक्षाको घेरा लाउँछ। अनि हामीहरू परमेश्वरको स्वर्गदूतको सुरक्षाको घेराभित्र थियौँ। आमेन। अनि कुनै पनि तन्त्र मन्त्रले हामीलाई केही पनि गर्न सकेन। अनि त्यसपछि मैले त्यसलाई येशूको नाममा डाँटेँ, त्यो भाग्यो भाग्यो भाग्यो। फेरि हामी सुन फेरि आउँछ। अनि त्यसपछि मैले के भने यसै त भोलिपल्ट हाम्रो बिहानै सुसमाचार प्रचार गर्दै फर्किने योजना थियो। अनि मैले विचार, अनि मैले सबैलाई भने कि यस शैतानले हाम्रो निन्द्रा बिगारेर भोलि सुसमाचार प्रचार गर्नलाई बाधा हाल्छ, त्यसैले हामी चिन्ता छैन, परमेश्वरको स्वर्गदूतको सुरक्षा हामीसँग छ, शैतान तँलाई जे गर्नु छ गर त जा, हामी सुत्यौँ येशूको नाममा। जबकि त्यो ठाउँमा यसो भएको बहिनी त्यहाँ थुक्यो, उहाँको मुखभरि खटेरा आउनु, त्यहाँ थुक्यो, त्यहाँबाट मुख, हामीले उहाँलाई जहाँ जहाँ त्यस्तो हुन्छ भने हामी त्यहीँ त्यहीँ थुक्थ्यौँ, हामीलाई केही पनि भएन। प्रभुले पूर्ण सुरक्षा हामीलाई राखिदिनु भयो। अनि भोलिपल्ट अनि उहाँको काकाहरू त्यो सबै को को बडाबाबुहरू सबैलाई सुसमाचार प्रचार गर्दै गर्दै हामी फर्क्यौँ। परमेश्वरको सुरक्षा हामीमाथि छ। आमेन। कुनै पनि तान्त्रिक शक्तिले, कसैको धम्कीले, कसैको बन्दुकको नालको शक्तिले हामीलाई केही गर्न सक्नेवाला छैन, किनकि जबसम्म परमेश्वरको सुरक्षा हामीमाथि छ हामी सुरक्षित रहन सक्छौँ अनि हामीले निडरताका साथ सेवकाई गर्न सक्छौँ। आमेन। किनकि परमेश्वरको भय मान्नेहरूको चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। अनि 8 पदमा भनेको छ, परमप्रभुलाई पारख गरेर हेर। त्यो नेपालीमा पारख शब्द भनेको के मलाई थाहा छैन। ओ टेस्ट एन्ड सी, परमप्रभुलाई चाखेर हेर, परमप्रभुलाई चाख कि उहाँ कति भलो हुनुहुन्छ। परमेश्वरलाई चाख्न सक्छ, परमेश्वरको प्रतिज्ञालाई हामी आफ्नो जीवनमा अभ्यास गर्न सक्छौँ। आमेन। अनि परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। सुन्नुहोस्, उत्पत्ति 32 को 1 र 2 पदमा, उत्पत्ति 32 को 1 र 2 पद हामी हेरौँ।
याकूब आफ्नो दाइ एसावबाट डराएर भागेका थिए। उनी फर्किने क्रममा परमेश्वरलाई कसरी सुरक्षा दिनुहुन्छ? याकूब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। याद गर्नुहोस्, परमेश्वरका दूतहरूले, परमेश्वरका स्वर्गदूतहरूले तिनीसँग भेट गरे। याकूबले उनीहरूलाई देखेर भने, यो त परमेश्वरको छाउनी हो। आमेन। यो त परमेश्वर, किनकि यहाँबाट उसले जुन शब्द भन्यो नि, त्यहाँबाट हामी के अनुभव गर्न सक्छौँ भने याकूबले परमेश्वरको स्वर्गदूतहरूलाई तिनीहरूको महिमित अवस्थामा देखेका थिए। किनकि कतिचोटि हामीले स्वर्गदूतको महिमित अवस्थालाई देख्यौँ भने हामी परमेश्वर जस्तै परमेश्वरै हो कि भनेर झुक्किन पनि सक्छौँ। त्यसैले उनले यो त परमेश्वरको छाउनी हो। त्यहाँनिर प्रशस्त स्वर्गदूतहरू थिए। त्यो प्रियहरू, तपाईँ र मेरो सुरक्षाको लागि परमेश्वरले आफ्नो स्वर्गदूत खटाउनु भएको छ। तर हामीले हाम्रो स्वर्गदूतलाई कसरी क्रियाशील बनाउने कि नबनाउने तपाईँको हातको कुरा छ। जब तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्नुहुन्छ, तब स्वर्गदूतहरू तपाईँको पक्षमा काम गर्न सुरु गर्छ। जब तपाईँले चुप लागेर बस्नुहुन्छ, स्वर्गदूतले केही पनि गर्दैन। त्यसैले हामीले परमेश्वरको वचनलाई निरन्तर घोषणा गर्न, यदि तपाईँलाई कुनै शत्रुले आक्रमण गर्यो भने येशूको नाउँमा त दुष्ट शैतान निस्किजा भन्नुहोस्, परमेश्वरको स्वर्गदूतहरूले त्यसका शक्तिहरूलाई रद्द पारिदिनुहुन्छ। आमेन। पहिलो पत्रुस 1:5, हामी छिटो छिटो अगाडि बढ्नेछौँ। पहिलो पत्रुस 1:5 पदमा आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति, हेर्नुहोस् है त, आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। परमेश्वरले हामी सबैलाई परमेश्वरको राज्य स्वर्गमा डोर्याउन चाहनुहुन्छ। उहाँले हामीलाई मुक्ति दिनुहुन्छ, उहाँले हामीलाई शारीरिक मुक्ति दिनुहुन्छ, उहाँले हामीलाई आत्मिक मुक्ति दिनुहुन्छ, उहाँले हामीलाई आर्थिक मुक्ति दिनुहुन्छ, उहाँले सबै कुराबाट मुक्ति दिनुहुन्छ। उहाँले हामीलाई दुष्टहरूबाट मुक्त गराउनुहुन्छ। याबेसले प्रार्थना गरे जस्तै, परमेश्वर मलाई कुनै पनि चोटले नदुखोस्। शैतानले आफ्नो ख्रीष्ट येशूको मण्डलीलाई एकपछि अर्को चोट पारेर त्यो ल्याउने प्रयास गर्छ। त्यसलाई बहकाउनलाई त्यहाँनिर धम्की, आतङ्क वा यो कि मण्डली नै उसकै राज्य जस्तो। मण्डली परमेश्वरको राज्य। आमेन। त्यसैले हामीले जहिले पनि एउटा कुरा याद गरौँ। मैले जहिले पनि प्रार्थना गर्छु, प्रभु हाम्रो मण्डलीका हरेक सदस्यहरूमा तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ हाम्रो मण्डलीका हरेक सदस्यहरू, दाजुभाइ दिदीबहिनीहरूको जीवनमा पुरा होस्। हामीलाई कुनै मान्छेको इच्छा चाहिँदैन, हामीलाई कुनै धम्कीको कुरा चाहिँदैन, हामीलाई लुटाफटाको राज्य चाहिँदैन, हामीलाई शैतानको राज्य चाहिँदैन, हामीलाई रोग बिमारको राज्य चाहिँदैन। आमेन। तर हामीलाई परमेश्वरको राज्य चाहिन्छ, किनकि परमेश्वरको शक्तिले मात्र हामीलाई पूर्ण रूपमा छुटकारा दिन सक्छ। अनि जो मान्छेहरू मानिसमाथि भरोसा गर्छन् तिनीहरू के हो? जो मान्छेहरू आफ्नो डर, अरूलाई डर देखाएर धम्की दिएर कुरा गर्छन् भने तिनीहरू श्रापित हुन्, तिनीहरू आफ्नै बलमा भर पर्छन्। तर परमेश्वरलाई धन्यवाद होस्, ख्रीष्ट येशूले हामीलाई ती सबै दुष्टताबाट सुरक्षा दिनुहुँदछ। आमेन। एफिसी 2:8 र 9 पदमा हामी जाउँ। एफिसी 2:8 र 9 पदमा यसरी लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यसको मतलब के त? सुन्नुहोस्, यो देशलाई कुनै पनि राजनैतिक नेताले पनि उद्धार गर्न सक्दैन। जनयुद्धले हामीलाई उद्धार दिन सक्दैन। हो, हामीलाई उद्धार गर्ने परमेश्वर मात्र हुनुहुन्छ। अनि हामीले कसरी पाएका छौँ त? किनभने अनुग्रहबाट विश्वासद्वारा। यसको मतलब के त? अनुग्रह परमेश्वरले स्थापना गर्नुभएको क्रुसको वेदी परमेश्वरको अनुग्रह, परमेश्वरले स्थापना गर्नुभएको क्रुसको बलिदान परमेश्वरको अनुग्रह। हामी योग्य भएर परमेश्वर हाम्रो लागि मरिदिनु भएको होइन। उहाँले हामीलाई पापबाट बचाउनको लागि उहाँले क्रुसको बलिदानको योजना बनाउनु भयो। किनकि मानिसको पापको क्षमाको लागि मानिसकै रगत चाहिन्छ।
कुखुरा, बोका, हाँस, राँगाको रगतले मानिसको पापलाई धुन सक्दैन। कुनै पनि बन्दुकको शक्तिले मानिसलाई पापबाट क्षमा गर्न सक्दैन। मानिसलाई पापबाट क्षमा गर्ने शक्ति ख्रीष्ट येशूको क्रुसको बलिदानमा मात्रै छ। अनि जो मान्छेले त्यो परमेश्वरले दिनुभएको अनुग्रहको बलिदानमा विश्वास गरेर हामीले उद्धार पाएका छौँ। आमेन। त्यसैले हाम्रो उद्धार कुनै व्यक्तिमा भर छैन। त्यसैले कुनै पनि मान्छेले, मलाई अचम्म लाग्छ, म छैन भने यो चर्च रहँदैन, मलाई अचम्म लाग्छ। प्रभु येशू ख्रीष्ट जसले क्रुसमा बलिदान गर्नुभयो, उहाँले नै त्यो मण्डलीलाई जन्माउनु भएको छ। आमेन। त्यसैले त्यो अनुग्रहमा विश्वास गरेर हामीले उद्धार पाउँछौँ। यो त तिमीहरू आफैबाट होइन, यो तिमीहरू आफैबाट होइन। किन त्यो मान्छेले कहिलेसम्म परमेश्वरको वचन बुझ्दैन? कोही कोही मान्छेहरू जहिले पनि श्रापसँग, किनभने उनीहरूले ती दुष्ट मान्छेहरूसँग गोप्य रूपमा उनीहरू सङ्गति गर्छ। अहिले पनि हाम्रो चर्चका कतिजना व्यक्तिहरू मण्डली फुटाउनेहरूसँग गोप्य रूपमा सङ्गति गर्छन् अनि श्रापको भाषा ल्याउँछ। अनि उनीहरूले भन्छ, पुलपिटबाटै वचन के अरे पास्टरले कुरा काट्छ। त्यो दुष्ट मान्छेहरूसँग सङ्गत गर्न जान्छ अनि त्यहाँबाट त्यो भाषा लिएर आउँछ चर्चमा। पुलपिटबाटै परमेश्वरको वचन सिकाएन भने कहाँबाट सिकाउने? किनकि तिनीहरू गोप्य रूपमा दुष्ट मान्छेको सङ्गत जान्छ नि श्राप बोकेर आउँछ। प्रियहरू, तपाईँहरूले कुनै पनि मान्छेले भन्नु, कहिलेकाहीँ त हुन त हाम्रो लडाइँ शरीर र रगतको विरुद्ध होइन, तर कहिलेकाहीँ त झापड हान्नु जस्तो लाग्छ कि। किनकि तिनीहरू श्रापको कुराहरू सुन्न गइरहन्छन्, शैतानको कुरा सुनिरहन्छन्, उनीहरू पतन भएका मानिसहरूसँग सङ्गतमा जान्छन्। हामी परमेश्वरभन्दा बढी चलाक हुन सक्दैनौँ, परमेश्वरभन्दा बढी दयालु पनि हामी हुन सक्दैनौँ। जो कोहीलाई परमेश्वरले त्याग्नु भएको छ भने त्यो व्यक्तिसँग म सङ्गत गर्न जान सक्दिनँ। यदि कुनै दिन त्यो उडाउ पुत्रले जस्तै त्यो आफ्नो विवेकमा आयो भने, त्यसले पश्चाताप गर्यो भने त्यो आफ्नो समयमा फर्केला। आमेन। तर हामी त्यस्तो दुष्ट व्यक्तिहरूको सँग सङ्गत गर्न जाँदैनौँ। यो हामी आफैबाट होइन, उद्धार हामीबाट आएको छैन। मेरो शक्तिले उद्धार ल्याउन सक्दैन। परमप्रभुको बाहुलीले, परमप्रभुको हातले, प्रभु येशू ख्रीष्टको बलिदानले यो उद्धार ल्याएको छ। आमेन। यो त परमेश्वरको वरदान हो। त्यसैले जो कुरा परमेश्वरले गर्नुभयो अनि उहाँले लिऊ मेरा छोराछोरीहरू, यो उद्धारलाई ग्रहण गर, उहाँले सितैमा दिनुभएको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। जो कुरा मानिसले गरेकै होइन, त्यो मान्छे आफै त अझै घमण्ड गरेर देख्दा मलाई अचम्म लाग्छ। त्यो मान्छेको विश्वास कहाँ छ मलाई थाहा छैन। कोही कोही मान्छेहरू जहिले पनि, मैले तपाईँलाई भने नि, एउटा मान्छे पुलिसमा भर्ती भयो, 18 वर्ष जागिर खान्छ, पुलिसमा रिटायर भयो, के प्रगति गर्यो? कोही कोहीहरू जहिले पनि त्यस्तै मात्र, त्यो उसको लेभल कहिले पनि बढ्दैन, उसको लेभल कहिले पनि बढ्दैन। अरे 18 वर्षपछि पनि त्यही पुलिसकै सानोतिनो कुरामा फसेर जान्छ। त्यसैले प्रियहरू, परमेश्वरले हामीलाई दिनुभएको जुन उद्धार छ त्यसबाट हामीलाई कसैले पनि लान सक्दैन। यो हामीले कमाएको कुरा होइन, यो प्रभु येशू ख्रीष्टले दिनुभएको कुरा हो। आमेन। त्यसैले परमेश्वरलाई धन्यवाद होस्। सुन्नुहोस्, परमेश्वरले हामीलाई सुरक्षा दिनको लागि परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर लागि पर्नुभएको छ। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले हामीलाई अनन्त सुरक्षा दिँदछ। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले, कुनै मान्छेको बन्दुकको शक्तिले होइन, कुनै मान्छेको श्रापले होइन, कुनै मान्छेको परिश्रमले होइन, येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले हामीलाई अनन्त सुरक्षा दिँदछ। रोमी 8:31-39, रोमी 8:31-39 म हेर्छु। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? यदि परमेश्वर हाम्रोतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? त परमेश्वर पिताले कसरी हामीलाई बचाउनको लागि उहाँले आफ्नै पुत्र दिनुभएको छ। परमेश्वरका चुनेकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने, यदि परमेश्वरले धर्मी ठहराउनुहुन्छ, येशू ख्रीष्टको रगतले हाम्रो सबै पापलाई धुँदछ। आमेन। येशू ख्रीष्टको रगतको बलिदानले हाम्रा सबै रोग बिमारलाई निको पार्दछ। येशू ख्रीष्टको रगतले नेपाललाई बचाउन सक्छ। आमेन। धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को? दण्डको आज्ञा दिने को? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ। अनि ख्रीष्ट येशूले त्यत्रो बलिदान दिएर मुक्ति ल्याउनु भयो, फेरि त्यो अर्को फटा निस्किन्छ। जो मरेकाहरूबाट जीवित पारिनु भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो पक्षमा अन्तर्विन्ती गर्नलाई, हाम्रो पक्षमा मध्यस्थता गर्नको लागि उहाँ परमेश्वर पिताको दाहिने हातपट्टि बसिरहनु भएको छ। आमेन। र कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? हेर्नुहोस् त, कतिजना विचार गर्छ, यदि येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति परमेश्वर पिताको दाहिने हातपट्टि बसेर प्रार्थना गरिरहनु भएको छ भने, प्रार्थनाको, सुन्नुहोस्, हामी जो बिहिबार प्रार्थना गरिराखेका छौँ, तपाईँ ख्रीष्टसँगै प्रार्थना गर्न आउनुहोस्। आमेन। किनकि एकताको प्रार्थनाले धेरै ठुलो काम गर्न सक्छ। तर कसै कसैलाई शैतानले बहकाउँछ, त्यो प्रार्थना कहिलेसम्म बल्छ, त्यो त तुरुन्तै निभ्छ, त्यसपछि मैले हेरौँला नि। प्रार्थनाको विरुद्धमा बोल्ने ऊ क्रिस्चियन हो कि अक्रिस्चियन हो, मैले बुझेको छैन। धेरै अगाडि एकजना भाइले मलाई भन्नुभयो, दाइ के गर्ने, अचेल त अक्रिस्चियनबाट भन्दा क्रिस्चियनसँगै डराउनु पर्ने। म त क्रिस्चियनसँग पनि डराउँदिनँ, किनकि प्रभु येशू ख्रीष्ट मेरो साथमा हुनुहुन्छ भने चाहे त्यो नामधारी क्रिस्चियनले जेसुकै गरोस् नगरोस्, चाहे अक्रिस्चियनले जेसुकै गरोस् नगरोस्, त्यसमा मलाई कुनै सरोकार छैन। आमेन। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? जबसम्म प्रियहरू हामीले प्रभु येशू ख्रीष्टको प्रेममा हामी रहिरहन्छौँ भने कुनै पनि शक्तिले हामीलाई प्रेम त्यसबाट अलग गर्न सक्दैन। के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले वा खतराले वा तरबारले वा बन्दुकको नालले? त्यो एउटा फटा आएको थियो नि, मलाई धम्की दिनलाई। जनयुद्धमा मैले देख्दै नदेखाए जस्तो। सुन्नुहोस्, कुवापानीमा जाँदाखेरि हामीलाई मार्नको लागि दुई तिनजना केटाहरू त्यो ग्रेनेड लिएर हिँडिरहेको थियो। हामी सँगै करिब 10-15 मिनट उनीहरू हिँडिरहेको थियो। पछि मलाई थाहा छैन, म चाहिँ अन्य भाषा प्रार्थना गरिरहेको थिएँ, चुपचाप अन्य भाषा प्रार्थना गरेर मेरो हातमा, "तपाईँ कहाँ जाने?" "म कुवापानी चर्चमा जाँदैछु।" अनि त्यसपछि तिनीहरू त्यतिकै बिलाए, उनीहरूले कहिले पनि मलाई मार्न सकेन। आमेन। यदि कसैको हातबाट म मर्नु नै परमेश्वरको इच्छा छ भने त्यसमा मलाई केही फरक पर्दैन, म त सोझै परमेश्वरको राज्यमा जान्छु। आमेन। त्यसबाट पनि मलाई कुनै डर छैन। तर यति हो, ख्रीष्ट येशू नआउन्जेल धेरैभन्दा धेरै नेपाली जातिलाई परमेश्वरको राज्यमा डोराउनको लागि, परमेश्वरको वचनबाट ठिक शिक्षा दिनको लागि उहाँले मलाई सहायता गरून्। आमेन। खतराले वा तरबारले, यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, हाम्रो विरुद्धमा तिनीहरूले कुरा काटी नै रहन्छन्, हामीलाई विदेशी दलाल उनीहरूले भन्छ, त्यसले केही फरक पार्दैन। हामी विदेशी दलाल हो भनेर उनीहरूले भन्छ, तर वास्तवमा उनीहरू शैतानको दलाल हो। आमेन। तिनीहरूले शैतानिक आतङ्ककारी उनीहरूले मचाएका छन् दोबाटोमा ढुकी ढुकी हो। काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ, किनकि येशू ख्रीष्टले हामीलाई विजयमा हिँडाउनु भएको छ। आमेन। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताले, वर्तमानका कुराले वा पछि हुने कुराले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन, यी कुनै पनि कुराले। आमेन, आमेन। यदि प्रियहरू, प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति आफ्नो जीवन दान दिइसक्नुभयो, रगत बगाइसक्नुभयो भने त्योभन्दा बढी प्रेम तपाईँलाई के चाहियो अब? अब उहाँको रगत चुस्ने? धेरै छोराछोरी यो कुरा बुझ्दैन नि।
छोराछोरीहरूलाई बाबुआमाले कति मेहनत गरेर हुर्काएको हुन्छ, बढाएको हुन्छ, पढाएको हुन्छ, उनीहरूलाई एउटा उद्देश्यमा ल्याउन खोजेको हुन्छ, तैपनि त्यो छोराछोरी चित्त बुझ्दैन। ड्याडी, म तपाईँसँग रिसाउँछु, म बोल्दिनँ, मलाई किन जन्माएको, मलाई खुवाउन नसक्ने भए किन जन्माएको भन्ने झगडा गर्दै हिँड्छ। यो कुरा साँचो हो, मैले पनि भनेको छु भन्नु नि। तर याद गर्नुहोस् प्रियहरू, प्रभु येशू ख्रीष्ट, त्यसैले प्रभु येशू ख्रीष्टप्रतिको हाम्रो प्रेमलाई कुनै पनि कुराले हामीलाई फसाउन सक्दैन। आमेन। अनि येशू ख्रीष्ट हाम्रो सट्टामा मर्नुभयो, उहाँ हाम्रो उद्धारक हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो उद्धारक हुनुहुन्छ, कुनै व्यक्ति हाम्रो उद्धारक हुन सक्दैन। आमेन। रोमी 3:23-28 पदमा, रोमी 3:23-28, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबैले पाप गरेका छन् र परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। हेर्नुहोस् त, ख्रीष्ट येशूमा परमेश्वरको अनुग्रहको वरदानले, परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यो प्रेमलाई हामीले जति बुझे पनि बुझ्न सक्दैनौँ। प्रियहरू, हामी स्वर्गमा गइसकेपछि पनि हामीले परमेश्वरको प्रेमलाई अझै चिन्ने प्रयास गरिरहनेछौँ, किनकि त्यसको गहिराई, त्यसको लम्बाइ, त्यसको चौडाइ, त्यसको उचाइ, त्यसको मोटाइ, त्यो कति छ, कति छ। आमेन। ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरेका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदानको स्वरूप प्रस्तुत गर्नुभयो। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा, येशू ख्रीष्टको रगतद्वारा हाम्रो पापको क्षमा गरिएको छ। तर शैतान त्यो कुरादेखि खुसी छैन, त्यसले ख्रीष्ट येशूको मण्डलीलाई व्यापारको घर बनाउन चाहन्छ। पास्टरले हाम्रो कुरा सुन्दै सुनेन, त्यसैले मैले चर्च फुटाइदिएँ। खालि खानेकुरासँग मात्रै सम्बन्धित हामीले भनिराखेका छौँ। यदि परमेश्वरले मलाई त्यत्रो महान बलिदानको प्रेम देखाउनु भएको छ भने म परमेश्वरको निम्ति के दिन सक्छु? आमेन। म परमेश्वरबाट के पाउँछु? परमेश्वरले दिइसक्नु भएको छ हाम्रो लागि। त्योभन्दा अरू अझै के चाहियो? अरू हामीले खट्नु पर्यो। आमेन। परमेश्वरको राज्य प्रचारको लागि जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ भने हामीले येशूलाई विश्वास गरेर हाम्रो पापको क्षमा पाएका छौँ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर कति धीरज गर्नुहुन्छ, परमेश्वर कति पर्खिनुहुन्छ। कुनै दिन त्यो भाइले, त्यो बहिनीले परमेश्वरमा पश्चाताप गरेर फर्किन्छ कि त्यो मेरो सृष्टिले। सुन्नुहोस्, हामी नरकमा नरकका दूतहरूलाई, शैतानका दूतहरूलाई पार्टी गर्न दिँदैनौँ। बाइबलमा के भनेर थाहा छ? पार्टी स्वर्गमा हुन्छ। यदि पृथ्वीमा कुनै पनि एउटा व्यक्तिले आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गरेर परमेश्वरकोमा फर्किन्छ भने, येशूलाई विश्वास गर्छ भने, स्वर्गमा स्वर्गदूतहरूले के गर्नेछन्? भोज मनाउनेछन्, ठुलो पार्टी। तपाईँले यहाँ नेपालको पार्टी प्यालेस, संसारको पार्टी प्यालेस केही पनि होइन, यदि तपाईँले स्वर्गको पार्टी प्यालेस देख्नुभयो भने। आमेन। परमेश्वरले हाम्रो अस्ति दुर्गा बहिनीलाई पवित्र आत्माको भरपुरीमा स्वर्गीय भवन देखाउनु भयो। उहाँलाई भन्नलाई अलि आँट नआएर उहाँले भन्नु भएन, तर उहाँले मलाई बताउनु भयो त्यो सुन्दरताको त्यो भवनको बारेमा उहाँले जो प्रभुले उहाँलाई देखाउनु भयो पवित्र आत्माको भरपुरीको समयमा दर्शनमा, त्यस्तो घर पृथ्वीमा देख्नु भएको छ बहिनी? कहीँ पनि छैन। स्वर्गीय पार्टी प्यालेस, त्यहाँनिर स्वर्गदूतहरूले रमाहटका साथ भोज खान्छन्। त हामीले हरेकचोटि एउटा मानिसलाई ख्रीष्ट येशूमा डोराउँदा स्वर्गदूतले भोज मनाउँछ भने स्वर्गदूतसँग हामी पनि भोज मनाउँछौँ। आमेन। हामी स्वर्गमा अनन्तसम्म भोज मनाउनेछौँ। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ। त्यसैले उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। त्यसैले कसैले हामीलाई दोस्याउँदैमा हामी त्यसको पछाडि बहकिनु पर्दैन। आमेन।
भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। तब हाम्रो घमण्ड कहाँ गयो त? अब के कुरामा घमण्ड गर्ने? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। त्यसैले प्रियहरू, क्रिस्चियन जीवन प्रभु येशू ख्रीष्टमा राखिएको विश्वासद्वारा मात्र हुन सक्छ। आमेन। त ख्रीष्ट येशूको बलिदानद्वारा मात्रै हामीलाई अनन्तको सुरक्षा छ। अरू कुनै पनि व्यक्ति, किनकि अरू सबै व्यक्तिहरूले पाप गरेका छन् र परमेश्वरको महिमाबाट टाढा रहेका छन्। ख्रीष्ट येशूको बलिदानले मात्र। हिब्रू 9:11-14 मा जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो। सुन्नुहोस्, पृथ्वीको मन्दिर स्वर्गीय मन्दिरको नमुना मात्र थियो। परमेश्वरले स्वर्गीय मन्दिरको नमुना मोशालाई दिनुभएको थियो अनि उनीहरूले पछिबाट दाउदले त्यसलाई मन्दिर बनाए। अनि प्रभु येशू ख्रीष्ट क्रुसमा जानुहुँदाखेरि मन्दिरको पर्दा च्यातियो पृथ्वीको। उहाँ पृथ्वीको मन्दिरबाट मात्र जानु भएन, उहाँ स्वर्गीय महापवित्र स्थानमा पनि जानुभयो र उहाँले आफ्नो रगत चढाउनु भयो। आमेन। उहाँको रगत आज पनि जीवित छ। उहाँको रगत आज पनि जीवित छ। येशूको रगतले हाम्रो सबै पापलाई धुन सक्छ। येशूको रगतले हाम्रा सबै रोग बिमारलाई निको पार्न सक्छ। आमेन। उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन। परमेश्वरले आफैले बनाउनु भएको महापवित्र स्थानमा येशूले आफ्नो रगत बगाउनु भयो। बोका र बाछाको रगतले होइन, आमेन, कुनै पनि जनावरको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर, याद गर्नु, प्रभु येशूको आफ्नै रगतद्वारा उहाँले हामीलाई अनन्त उद्धार दिनुभएको छ। अनि यो उद्धारलाई कसैले पनि खोस्न सक्दैन। आमेन। जबसम्म तपाईँ प्रभु येशूको रगतभित्र आउनुहुन्छ तबसम्म परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुन्छ। हेर्नुहोस्, यहाँनिर अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट, सधैँको निम्ति एकैपल्ट। त्यसैले सुन्नुहोस्, शैतानले तपाईँलाई कुनै पनि अब अर्को येशू आउँछ बलिदान हुनलाई भन्यो भने तपाईँले येशूको नाममा डाँट्नुहोस् त्यसलाई, किनकि शैतानले नक्कली ख्रिस्टहरू, नक्कली क्रिस्चियनहरू निरन्तर उत्पादन गरिरहेछ। तर एउटै कुरा, हामीले येशूको नाममा त्यसलाई एक मुक्का दियो भने सिद्धिने, त्यसको कुनै जग छैन। किनकि यहाँनिर प्रभु येशू ख्रीष्टले सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँढेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने पुरानो करारमा उनीहरूले बलिदान गरेपछि त्यो रगतले त्यो इजरायलीहरूलाई छर्किन्थ्यो, अनि त्यो जुन डढाएको खरानीले उनीहरूलाई छर्किन्थ्यो पुरानो करार अनुसार। त्यसले त पुरानो करारका इजरायलीलाई शुद्ध पार्थ्यो भने ख्रीष्टको रगतले त झन् कति बढी गरेर तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ। ख्रीष्ट येशूको रगतले, येशूको रगतले मात्र हाम्रो सबै विवेकलाई धुन सक्छ। आमेन। ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। आमेन। हामी शैतानको सेवा गर्दैछौँ कि परमेश्वरको सेवा गर्छौँ? हामी कोसँग जान्छौँ? हामीले चुन्ने मानिसहरू को हुन् त्यसमा भर पर्छ। एउटा व्यक्तिले असल व्यक्तिलाई पछ्याउँछ कि खराब व्यक्तिलाई पछ्याउँछ, उसको निर्णयले निर्धारण गर्छ। हामीले जीवित परमेश्वरको सेवा गर्न सकौँ, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन। अनि 26 देखि 28 मा जाउँ। हेर्नुहोस्, 26 देखि 28 मा उहाँले सधैँको निम्ति एकैपल्ट सधैँको निम्ति प्रवेश गर्नुभयो, नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो, नत्र भने त घरिघरि गर्नुपर्ने थियो। त्यसैले त्यो सधैँको निम्ति एकैपल्ट। तर यस युगको अन्तमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभयो।
त्यसको मतलब के त? अब येशू ख्रीष्ट आउनुहुँदाखेरि उहाँ कन्या स्त्रीको कोखमा जन्मेर आउनुहुने छैन। अब उहाँ आउनुहुँदाखेरि राजाहरूका राजा, प्रभुहरूका प्रभुको रूपमा स्वर्गदूतको सँगसँगै तुरहीको आवाजमा उहाँ बादलको सवारीमा आउनुहुनेछ। आमेन। जसरी मानिसको निम्ति एकपटक मर्न निश्चित छ र त्यसपछि इन्साफ, यसै गरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। त्यसैले प्रियहरू, उहाँले तिनीहरूको निम्तिलाई मात्र उद्धार गर्नुहुन्छ जो उत्सुकताका साथ प्रभु येशूको दोस्रो आगमनको लागि पर्खिरहन्छन्, उहाँसँग प्रार्थना गर्छन्, उहाँसँग घुँडा टेक्छन्, उहाँसँग रुन्छन्, उहाँको वचनलाई मानिसहरूको माझमा लान्छन्, प्रचार गर्छन्। आमेन। हिजो बेलुका हाम्रो घरमा हाम्रो तल छिमेकी बहिनीको एउटा सानो नानुलाई उनीहरूले लिएर आयो। अनि उसलाई बिचरा आँखाको पनि क्यान्सर भएर एउटा आँखा निकालेको रहेछ र शैतानले उसलाई यति धेरै दुःख दिएको रहेछ क्या। अनि त्यसपछि उनीहरूले हामीलाई बोलायो, हामी उनीहरूको घरमा प्रार्थना गर्न गयौँ। प्रार्थना गर्न साथ तुरुन्तै केही पनि भएन, तर पछिबाट आन्टीले पनि उसलाई धेरै कुराहरू सिकाउनु भयो। म चाहिँ बेलुका प्रार्थनाको लागि, वचनको लागि माथि आइहालेँ, तर अचम्मसँग प्रभुले उसलाई पुरै रूपमा निको पार्नुभयो। त्यो नानीले भन्छ कि मलाई अब यहाँ पेटमा दुख्ने पनि छैन, यहाँ चिलाउने पनि छैन, केही पनि छैन। आज बिहान ऊ हामीसँग धेरै खुसी भएर कुरा गरिरहेको थियो। तर मैले उसको मम्मी र उसको ठुलो मम्मीलाई भने, तपाईँहरू दुवैजनाले अब प्रभुलाई विश्वास गर्नुपर्छ, शैतानलाई इन्कार गर्नुपर्छ। आमेन। प्रियहरू, प्रभु येशू ख्रीष्टको रगतले हामीलाई छुटकारा दिन्छ अनि उनीहरू परमेश्वरमा निरन्तर आउन सक्छन्। अनि प्रभु येशू ख्रीष्ट कसरी उहाँ मृत्युबाट बौरी उठ्नुभयो अनि परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, त्यसैले हाम्रो सुरक्षा ग्यारेन्टी छ। आमेन। जुन बारेमा हामी हेरिसक्यौँ। अनि परमेश्वर पिताले हाम्रो मुक्तिको पूर्ण सुरक्षा दिनुहुन्छ। त्यसैले परमेश्वर पिता हाम्रो लागि अनन्तसम्म हुनुहुन्छ। सुन्नुहोस्, दोस्रो कोरिन्थी 5:17-19 म तपाईँको लागि पढिदिन्छु। दोस्रो कोरिन्थी 5:17-19। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब नयाँ सृष्टि, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। परमेश्वरले हामीलाई फेरि ख्रीष्ट येशूमा नयाँ प्रकारले सृष्टि गर्नुभएको छ। आमेन। सुन्नुहोस्, मैले तपाईँलाई अस्ति नै बताएको थिएँ नि, बाइबलमा परमेश्वरको सन्तान भनेर कसलाई जनाउन सकिन्छ? तपाईँले बिर्सिनु भयो। परमेश्वरले डाइरेक्टली सृष्टि गर्नुभएको आदमलाई परमेश्वरको सन्तान भनिन्छ। परमेश्वरले डाइरेक्टली सृष्टि गर्नुभएको स्वर्गदूतहरूलाई परमेश्वरको सन्तान भनिन्छ। नयाँ करारमा येशू ख्रीष्टमा परमेश्वरले हामीलाई डाइरेक्टली नयाँ सृष्टि गरेर सृष्टि गर्नुभएको छ। आमेन। त्यसैले हामी परमेश्वरका सन्तान हुने हक पाएका, जतिले उहाँलाई ग्रहण गरे, येशूलाई ग्रहण गरे, परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने तपाईँ दुष्ट व्यक्तिसँग कसरी सङ्गत गर्न जान सक्नुहुन्छ? प्रियहरू, हामी विवेकलाई नडामौँ। आमेन। कोही कोही मान्छे त्यो यो पहिला पहिला मैले गिटार बजाउँदै आएको छाला मर्थ्यो, त्यो छाला मरेको छाला त्यसलाई चिमटे पनि दुख्दैन क्या। कतिजनाको विवेकलाई त्यो विवेक मरिसकेपछि त्यसलाई केले पनि दुख्दैन, उनीहरू जे पनि गर्न तयार हुन्छ। उसले ठिक पनि बोल्छ, बेठिक पनि बोल्छ, उसँग बोलीको कुनै तौल छैन। पवित्र आत्माले हामीलाई अनन्त सुरक्षा दिनुहुँदछ। पहिलो कोरिन्थी 6:19 र 20 पदमा, पहिलो कोरिन्थी 6:19 र 20 पदमा यसै भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र जहाँ उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर। यदि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने हाम्रो बोलीलाई हामीले नियन्त्रण गर्न आवश्यक छ कि छैन? हामीले पवित्र आत्माको आवाजलाई मात्र बोल्नु पर्यो नि। आमेन।
जे पनि बोल्ने, जे पनि छाडा बोल्ने, जे पनि धम्की दिने, त्यो ऊ कसको हतियार हो? शैतानको हतियार हो कि परमेश्वरको हतियार? मैले बुझ्न सकेको छैन। तर बाइबलले हामीलाई एउटा कुरा स्पष्ट पारेको छ, तिमीहरूको शरीर तिमीहरूमा भएको पवित्र आत्माको मन्दिर हो। त्यसैले यो पवित्र आत्माको मन्दिरलाई शुद्धता र पवित्रतामा राख्ने, परमेश्वरको आत्माले भरिने काम तपाईँको जिम्मा हो। आमेन। तिमीहरू स्वयं आफ्नै होइनौ, तर कतिचोटि हामी पवित्र आत्मालाई एकातिर राखेर परमेश्वर एकचोटि चाहिँ म त्यसलाई दिन्छु। मैले धेरै वर्ष अगाडि एकजनाले बप्तिस्मा दिँदाखेरि दिएको गवाई क्या, अनि पास्टरले उसलाई गवाई दिन, के अरे बप्तिस्मा दिन लानुभयो। बप्तिस्मा दिन लाग्दाखेरि चाहिँ एउटा दाहिने हात चाहिँ उसले डुबाउनै मानेन क्या। भाइ तपाईँको हात डुबाउनुपर्छ, यो हात पनि डुबाउनुपर्छ, तपाईँको बप्तिस्मा पुरा हुँदैन। होइन गुरुबा, मेरो यो हातले बदला लिन बाँकी नै छ, यो हात पनि डुबायो भने मैले कसरी बदला लिने? अनि पास्टरले उसलाई बप्तिस्मा दिनै मिलेन। ल भाइ त्यसो भए तपाईँ जानुहोस्, तर बदला लिनु अनि आउनु। कमसेकम उसले इमान्दारिता त देखाइने। तर कतिजनाहरू बप्तिस्मा डुबेर पनि फेरि त्यही दुष्टकै हतियार बनिरहन्छन् भने के हुन्छ त? दुष्ट मान्छेसँगै सङ्गति गर्न जान्छ। यो सङ्गति सकिँदा चाहिँ उनीहरू तुरुन्तै पहिला मण्डली फुटाउनेहरूसँग, दुष्ट व्यक्तिहरूसँग सङ्गति गर्न जान्छ। ल पास्टर भरेर चाहिँ यस्तो प्रचार गर्यो तिमीहरूको विरुद्धमा भन्दै भन्न जान्छ। यही छन् त्यस्ता मान्छेहरू हो। तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। परमेश्वरको महिमा गर्नु भनेको मतलब के त? हामीले सबै महिमा परमेश्वरलाई आदर दिनु, हामी दुष्ट व्यक्तिबाट अलग दिनु, हामी परमेश्वरको वचनको घोषणा गर्नु। आमेन। एफिसी 4:30 पद हेर्नुहोस् है, एफिसी 4:30 पदमा, अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। छाप लगाएको, छाप भनेको के हो? सुन्नुहोस्, तपाईँको कुनै जग्गाको तपाईँको नाउँमा छ भने तपाईँले बेच्दाखेरि जग्गा बेच्नुहुन्छ कि कागज बेच्नुहुन्छ? जग्गा त उठाएर लानु मिल्दैन, तर तपाईँले जुनसुकै कागज बेच्नुहुन्छ, बेच्नुहुन्न। सरकारी कागज जसमा नेपाल सरकारको छाप हानेको हुन्छ, अनि त्यो छाप हानिसकेपछि त्यो कागजको मूल्य करोडौँ रुपियाँ हुन सक्छ। आमेन। त्यसरी नै पवित्र आत्माको छाप हामी माथि लगाइएको छ प्रियहरू। परमेश्वरको निम्ति हामी बहुमूल्य भएका छौँ, किनकि उहाँले हामी बहुमूल्य भएको कारणले नै उहाँले आफ्नो एकलौटे पुत्रको बहुमूल्य रगतलाई बगाउनु भयो। आमेन। त्यसैले पवित्र आत्माको सुरक्षा हामी माथि छ। तपाईँले भजन सङ्ग्रह 91मा जो परमप्रभु, जो परमप्रधानको शरणमा बास गर्छ त्यो सर्वशक्तिमानको छत्र छायामा नि रहन्छ। परमेश्वरको छत्र छायामा नि रहन्छ हामी। आमेन। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ। त्यसैले यदि परमप्रभु मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ भने उहाँ मेरो अनन्त सुरक्षा हुनुहुँदछ। मैले कुनै व्यक्तिको धम्कीदेखि डराउनु पर्दैन। आमेन। चाहे त्यो चर्चभित्रको मान्छेको धम्की होस्, चाहे त्यो चर्च बाहिरको मान्छेको धम्की होस्, हामी कुनै धम्कीदेखि डराउनु पर्दैन। सुन्नुहोस्, यशायाह 47:1-14 हामी अलिकति हेर्नेछौँ। हामीसँग अलिकति समय बाँकी छ। यशायाह 47 यहाँनिर सुन्नुहोस्, शैतानले कसरी इजरायललाई बाबिलोनद्वारा धम्की दिने कुरा ल्याउँछन्। त्यसैले परमेश्वरको दास यशायाह अगमवक्ताले यो कुरा ल्याउनुहुन्छ, हे बाबिलोनकी कन्या छोरी, तल जा, धुलोमा बस। हे बेबिलोनहरूकी छोरी, सिंहासन बिनै भुइँमा बस, अनि अब उपरान्त त कोमल र सुकुमारी भनिने छैनस्। जाँतो लिएर पिठोपिट, घुम्टो हटा, फरियामाथि सार, नाङ्गो जाँघ देखाएर नदी तर तेरो नग्नता उघारिनेछ, तेरो शर्म प्रकट हुनेछ। म बदला लिनेछु, म कसैलाई छोड्ने छैन। सुन्नुहोस्, परमेश्वरको जनको विरुद्धमा, परमेश्वरको जातिको विरुद्धमा जाने बाबिलोनियनहरूलाई परमेश्वरले दण्ड ल्याउनुहुन्छ। आमेन। यहाँनिर हाम्रा उद्धारक परमेश्वर जो हाम्रो उद्धारक हुनुहुन्छ, यहाँ सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। सुन्नुहोस्, यहाँ जुन सर्वशक्तिमान भन्ने शब्द छ नि, हिब्रूमा यावे साबाओत भन्ने शब्द छ, जसको अर्थ के हो? परमप्रभु सेनाहरूका परमप्रभु हुनुहुन्छ।
परमप्रभु हामीलाई विश्राम दिने परमप्रभु हुनुहुन्छ, परमप्रभु कटनी गर्ने परमप्रभु छ। ती सबै कुरा जनाउँदो रहेछ। जब परमप्रभु सेनाहरूका परमप्रभु हुनुहुन्छ, उहाँले हाम्रा शत्रुहरूको विरुद्धमा उहाँले आफै लड्नुहुन्छ। त्यसले हामीले के पाउनेछौँ त? परमप्रभुबाट विश्राम पाउनेछौँ। आमेन। हाम्रा उद्धारक सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। उहाँ इजरायलका परम पवित्र हुनुहुन्छ। उहाँ मात्रै परम पवित्र परमेश्वर हुनुहुँदछ। उहाँले कुनै अपवित्र कुरा गर्नुहुन्न, उहाँले कुनै अपवित्र कुरा बोल्नुहुन्न। ए हे बेबिलोनहरूकी छोरी, त चुप लागेर बस, अँध्यारोमा जा, अब उपरान्त त राज्यको रानी भनिने छैनस्। म मेरो प्रजादेखि रिसाएको थिएँ र मैले मेरो निज भागलाई अपवित्र गरेँ। इजरायलीले पाप गर्दाखेरि परमेश्वरले तिनीहरूलाई दण्ड दिनलाई प्रयोग गर्नुभयो, तर तैँले तिनीहरूलाई दया देखाइनस्। परमेश्वरको जातिलाई बाबिलोनहरूले दया देखाएन, तिनीहरूलाई धेरै दुःख दिए। बुढापाकाहरूलाई पनि तैँले आफ्नो साह्रै गौरवको जुवा बोकाइस्। तैँले भनिस्, म सदा सर्वदाको निम्ति अनन्तकी रानी भइरहनेछु। म अब सधैँभरि अनन्तको रानी हुन्छु। त्यो परमेश्वरको जाति खतम भयो, त्यो तिनीहरूको प्रार्थना निल्यो। अब तिनीहरूको प्रार्थना कहिलेसम्म चलाउँछ हेरौँ। अब त म रानी हुन्छु, परमेश्वरको प्रजामाथि म राज्य गर्छु। शैतानले त्यो कुरा लिएर आउँछ बाबिलोनीहरूको जीवनमा। तर तैँले यो कुरा विचार गरिनस् अथवा पछि के हुन्छ त्यसको आखिरी नतिजा सम्झिनस्। यसकारण हे विलासी, आफ्नो सुरक्षामा बेपरवाहसित बस्ने हृदयमा म नै हुँ र म बाहेक अरू कोही छैन, म कहिले विधवा हुने छैन अथवा छोराछोरीहरूको वियोग जान्ने छैन भन्ने अब यो कुरा ध्यानसित सुन। परमेश्वरले बाबिलोनीहरूलाई, जो परमेश्वरको विरुद्धमा जाने जातिहरूलाई भन्नुहुन्छ, यी दुई कुरा तँमाथि एकैछिनमा एकै दिनमा आइपर्नेछ, छोराछोरीको वियोग र विधवापन। तेरो ज्यादै टुनामुना र तेरो शक्तिशाली तन्त्रमन्त्र भए तापनि ती पूर्ण रूपमा तँमाथि आउनेछ। टुनामुना र तन्त्रमन्त्र गर्थ्यो बाबिलोन, अनि परमेश्वरले त्यसैमाथि त्यसको दण्ड हालिदिनुहुन्छ। तैँले आफ्नो खराबीमाथि भरोसा राखेकी छस् र कसैले मलाई देख्दैन भनेकी छस्। तेरो ज्ञान र तेरो बुद्धिले तँलाई भ्रममा पारेको छ। र जब तैँले आफ्नो मनमा भन्नेछस्, म नै हुँ, म बाहेक अरू कोही छैन, यो मण्डली बनाउने म नै हुँ, कसले गरे मैले न, अब परमेश्वरको जातिमाथि म गर्छु हो। विपत्ति तँमाथि आइपर्नेछ, तैँले कुन जादुले हटाउने? तँमाथि आउने विपत्तिलाई तैँले कुन जादुले हटाउँछस्? हानि नोक्सानी तँमाथि आइलाग्नेछ, जसलाई तैँले मोल तिरेर तापनि टार्न सक्दैनस्। पैसा तिरे पनि तँमाथि आउने दण्डलाई टार्न सक्दैनस्, किनकि परमेश्वरले आफ्नो जातिलाई अनन्त सुरक्षा दिनुहुँदछ। आमेन। यसर्थ अब तैँले आफ्नो बालककालदेखि परिश्रम साथ गरिल्याएको तेरो मन्त्रतन्त्र तेरा थुप्रै टुनामुनामा लागिबस्, त लागिबस्। सायद त सफल हुनेछ, सायद तैँले डर उत्पन्न गर्नेछस्, म यसलाई खतम गरिदिन्छु भनेर उसले डर उत्पादन गर्न सक्छ, धम्कीहरू पठाउन सक्छ, गलत व्यक्तिहरू पठाउन सक्छन्, ज्योतिषीहरू ग्रह हेरेर महिना महिनामा भविष्य बताउनेहरू आउन् र तँमाथि आइपर्ने कुराहरूबाट तँलाई बचाउन्। निश्चय नै तिनीहरू ठुटा जस्तै छन् र आगोले तिनीहरूलाई जलाउनेछ। आगोका ज्वालाको शक्तिबाट तिनीहरू आफैलाई बचाउन सक्दैन। यहाँ कसैलाई आगो ताप्ने भुङ्ग्रो हुँदैन, न यहाँ बसेर ताप्नलाई आगो हुनेछ। तँलाई कसैले बचाउन सक्दैन। परमेश्वरको जनको विरुद्धमा जानेहरूलाई कसैले पनि बचाउन सक्दैन। याद गर्नुहोस्, परमेश्वरले भन्नुभयो, तरबार चलाउने तरबारद्वारै नासिनेछ, धम्की देखाउनेहरू तिनीहरू आफ्नै धम्कीले मारिनेछ। आमेन। परमेश्वरका जन इजरायलमाथि जब अन्य जातिहरूले आक्रमण गर्न आएका थिए, दोस्रो राजा 6:8 देखि त्यही हिसाबले सिद्धाउनेछ अब, र म त्यो सबै पढ्दिनँ, तर यहाँनिर 15 पदबाट हेर्नेछौँ। जब परमेश्वरको जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथका एउटा फौजले सहरलाई घेरिराखेको थियो, इजरायललाई। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोधे, हे मेरा प्रभु, अब हामी के गरौँ? हामीलाई त यो सिरियन शक्तिले घेरिराखेको छ। अनि एलिसा अगमवक्ताले भनेको कुरा हो। तब अगमवक्ता एलिसा अगमवक्ताले जवाब दिन्छ, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। एलिसालाई थाहा थियो परमेश्वरको स्वर्गदूतको फौज। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरि डाँडामा अग्निमय घोडाहरू र रथहरूले भरिएको देखियो। अनि एलिसाले बिन्ती गर्छन्, प्रभु, ती सबै शत्रुहरूलाई उनीहरूको आँखा अन्धा गराइदिनुहोस्। अनि परमेश्वरले अन्धा बनाइदिनु भयो। हेर्नुहोस् त प्रियहरू, जब हामी परमेश्वरको सुरक्षा घेराभित्र बस्छौँ भने परमेश्वरको स्वर्गदूतले हामीलाई सुरक्षा दिन्छ र हाम्रा शत्रुहरूको आँखालाई पनि उहाँले अँध्यारो बनाइदिनुहुन्छ। भजन सङ्ग्रह 20को 7 देखि 8 हामी सिद्धाउँछौँ अब, तपाईँ चिन्ता नगर्नुहोस्। हवस्। भजन सङ्ग्रह 20को, यो इङ्ग्लिसमा चाहिँ कोरस छ, तर नेपालीमा अनुवाद गरेन, नत्र म तपाईँलाई गाएर सुनाइदिन्थेँ। Some may trust in horses, some may trust in warriors. कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन् वा लडाकुहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरको नाउँमा भरोसा गर्छौँ। आमेन। तर हामीहरू परमप्रभु हाम्रा परमेश्वरको नाउँमा भरोसा गर्छौँ, किनकि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। आमेन। चाहे त्यो पृथ्वीमाथि, पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई आफ्नो येशू नामले सुरक्षा दिनुभएको छ। आमेन। र आउनुहोस्, हामी केही समय आँखा चिम्लौँ। केही समय परमेश्वरमा भर पर्नुहोस्। अनि कसै कसैलाई, तपाईँहरूमध्ये कसैलाई शैतानले त्यस्तो डर, आतङ्क वा गलत कुराहरूले तर्साउने प्रयास गरिराखेको छ, अनि त्यसबाट तपाईँलाई सुरक्षा चाहिन्छ भने तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि प्रार्थना गर्छु। आँखा चिम्लिनुहोस्, कसैले कसैलाई नहेर्नुहोस्। यो अरूले हात उचालेको कारणले तपाईँले हात उचाल्ने होइन, तर तपाईँको जीवनमा शैतानले त्यस्ता डरको आत्माहरू ल्याइदिएको छ भने आज म तपाईँलाई यो निश्चयता दिलाउन चाहन्छु, तपाईँ कुनै पनि शक्तिदेखि डराउनु पर्दैन, किनकि हामीहरूको साथमा हुने शैतानको साथमा हुने भन्दा महान र शक्तिशाली हुनुहुन्छ। आमेन। उहाँ सेनाहरूका परमप्रभु हुनुहुँदछ, उहाँले हाम्रो पक्षमा लड्नुहुँदछ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यी हातहरू जो तपाईँको सामनेमा उचालिएका छन्, प्रभु, तपाईँका छोराछोरीहरूमाथि तपाईँ आउनुहोस्। तपाईँको पवित्र आत्माको शक्तिले भर्नुहोस् प्रभु, किनकि येशू तपाईँले भन्नुभयो, पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ। प्रभु, तपाईँको स्वर्गीय शक्ति, तपाईँको अलौकिक शक्तिले आफ्नो छोराछोरीलाई भर्नुहोस् र तपाईँले साहसको हृदय दिनुहोस् प्रभु, र तपाईँको स्वर्गदूतको सुरक्षा निरन्तर आफ्नो छोराछोरीमाथि राखिदिनुहोस् र तपाईँको राज्य प्रचार गर्नलाई हरेकलाई सहायता गर्नुहोस्। येशूको नाममा। आमेन। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि सानो बहिनीसँग एउटा सूचना छ, उहाँले भन्न बिर्सिनु भएको, त्यो सूचना सुनौँ अनि हामी अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँको नामहरूमध्ये एउटा नाम याहवे साबाओत, सेनाहरूका परमप्रभु, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुँदछ। अनि तपाईँले आफ्नो जनहरूलाई अनन्तसम्म पूर्ण रूपमा सुरक्षा दिनुहुँदछ। धन्यवाद छ प्रभु येशू, तपाईँले साँच्चै नै आफ्नो रगतको चिट्काभित्र हामीलाई राख्नुभएको छ र हाम्रो निम्ति स्वर्गदूतको सुरक्षा राखिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा तपाईँले हामीमाथि छाप लाउनु भएको छ र तपाईँको उद्धारको निम्ति तपाईँले हामीलाई जोगाइराख्नु भएको छ। हामी बिन्ती गर्दछौँ प्रभु, यो देशमा अझै पनि लाखौँ करोडौँ मानिसहरू छन् जो तपाईँको राज्य बाहिर छन्, जोहरू प्रभु मूर्ति पूजा, तन्त्र मन्त्र, धामी झाँक्री, दुष्टताहरूमा, मण्डली फुटाउने कुरामा, अशुद्ध कुरामा, व्यभिचारमा उनीहरू फसिराखेका छन्। हे परमेश्वर, हामी तपाईँसँग बिन्ती गर्दछौँ, ती मानिसहरूलाई सुसमाचार सुनाउनलाई, तपाईँको राज्यमा डोर्याउनलाई तपाईँले हामी प्रत्येकलाई प्रयोग गर्नुहोस्। तपाईँको पवित्र आत्माको अभिषेक दिनुहोस् प्रभुजी। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि निरन्तर प्रभु तपाईँको शक्तिमा अगाडि बढ्नलाई तपाईँले हामीलाई अभिषेक दिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, भोलि हाम्रो प्रार्थनाको टिम जसरी जाँदै हुनुहुन्छ बेत्रावती रसुवामा, तपाईँले उहाँहरूलाई सुरक्षा दिनुहोस्।
उहाँको यात्रामा सुरक्षा दिनुहोस् र अनि सुरक्षा साथ फर्काउनुहोस् प्रभु। बेत्रावतीमा तपाईँसँग प्रार्थना गर्नलाई, त्यहाँका मानिसहरूलाई तपाईँको सिंहासनको वेदीमा डोर्‍याउनलाई तपाईँले प्रत्येकलाई प्रयोग गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, आज जो चाहिँ त्यहाँ आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा र सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु। येशूको नाम। जय मसीह।